हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ पूजा। अहिले चाहिँ म जर्मनीमा मास्टर्स गरिरहेको छु। मेरो युनिभर्सिटी चाहिँ युनिभर्सिटी अफ गिसेन हो र मेरो कोर्स चाहिँ मास्टर्स इन एग्रो बायोटेक्नोलोजी हो। म चाहिँ लास्ट विन्टर सेमेस्टर जर्मनी आएको थिएँ 2024को अक्टोबरमा, अनि अहिले चाहिँ म थर्ड सेमेस्टरमा छु। ब्याक इन नेपाल चाहिँ मेरो ब्याचलर्स चाहिँ ब्याचलर्स इन बायोटेक्नोलोजी थियो। त्यो चाहिँ मैले हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट गरेको थिएँ, जहाँ चाहिँ मेरो सिजिपिए चाहिँ 3.56 थियो, which is equivalent to 1.6 German grade। अनि मेरो कोर्स चाहिँ अहिलेको कोर्स चाहिँ इङ्ग्लिसमा पढाइ हुन्छ। सो मैले चाहिँ आइएल्स एक्जाम दिएको थिएँ अनि मेरो चाहिँ ओभरअल 7.5 थियो। जर्मनीमा चाहिँ लाइक जर्मन ल्याङ्ग्वेज कम्पलसरी छैन यदि तपाईँहरूको कोर्स चाहिँ इङ्ग्लिसमा पढाइ भइरहेको छ भने, बट डेली लाइफको लागि चाहिँ इम्पोर्टेन्ट छ। How is life in Germany as a student? So as a student जर्मनीमा लाइफ चाहिँ म रमाइलो नै छ भन्छु होइन। I mean ups and downs त भइ नै रहेको छ, बट प्लस की पोइन्ट चाहिँ के हो भनेको हामीले युनिभर्सिटी फी तिर्नु पर्दैन, अनि सो हामीलाई त्यो ल फी तिर्नुपर्छ, पैसा जम्मा गर्नुपर्छ भन्ने टेन्सन चाहिँ छैन होइन। अरू त छँदैछ। जर्मनीमा चाहिँ पब्लिक युनिभर्सिटीमा चाहिँ एजुकेसन फ्री हो, टोटल्ली फ्री चाहिँ होइन। हामीले पर सेमेस्टर कन्ट्रिब्युसन भनेर 250 to 350 euro pay गर्नुपर्छ। त्यसमा पनि हाम्रो लाइक ट्राभल कार्ड इन्क्लुड हुन्छ, which is very reasonable होइन। अनि प्राइभेट युनिभर्सिटीहरूमा चाहिँ फी लाग्छ होइन, सेमेस्टर फी लाग्छ, महँगो नै हुन्छ, 1000 to 2000 euro। त्यही भएर चाहिँ जसलाई पनि जर्मनी आउनु छ नि, make sure if your course is available in public university, public युनिभर्सिटीमा आउनु, नभए प्राइभेट युनिभर्सिटीमा आएर चाहिँ फेरि फी तिर्न चाहिँ अलिक गाह्रो हुन्छ। कोर्स स्टडीहरू एकदम फ्लेक्सिबल छ कम्पेयर टु नेपाल होइन, एकदमै फ्लेक्सिबल छ। यो सेमेस्टर मलाई एउटा मात्रै सब्जेक्ट पढ्न मन लाग्यो भने मैले एउटा मात्रै सब्जेक्ट लिएर पनि लाइक सेमेस्टर कन्टिन्यू गर्न मन लाग्छ, गर्न मिल्छ होइन। लाइक आफूलाई जति पढ्न मन लाग्छ त्यति पढ्दा हुन्छ। अनि फिक्स कोर मोड्युल भनेर चाहिँ 7-8वटा सब्जेक्टहरू हुन्छ नि। अरू प्रोफाइल मोड्युलमा चाहिँ लाइक तपाईँले आउट अफ आफ्नो फिल्ड गएर अरू केही सिक्न मन छ भने पनि सिक्न मिल्छ होइन। So there are many varieties of subject अनि अपर्च्युनिटिज के लर्न गर्नको लागि। पार्ट टाइम जब र स्टडी म्यानेज गर्न इजी नै छ, इजी नै हुन्छ होइन। विकेन्डमा काम गर्ने अनि विकडेजमा पनि काम गर्न मिल्छ आफ्नो स्टडीको सेड्युल हेरेर। अनि पार्ट टाइम जबहरू पनि फ्लेक्सिबल हुन्छ स्टुडेन्टहरूको लागि होइन। लाइक पढिरहेछ काम पनि गरिरहेछ भनेर मान्छेहरू चाहिँ अलिकति ऊ पनि हुन्छ कि सिम्प्याथी पनि देखाउँछ होइन। अनि अर्को भनेको अब इन्टरनेसनल लाइफ हुन्छ भनौँ न, लाइक डिफ्रेन्ट कन्ट्रीहरूबाट मान्छेहरू भेटिन्छ, इन्टरेक्सन हुन्छ, नयाँ कल्चर सिकिन्छ। सो एभ्रिथिङ न्यू हुन्छ, एक्सपिरियन्सहरू नयाँ नयाँ हुन्छ होइन। प्लस पोइन्ट भनेको चाहिँ अब यो युरोप कन्ट्री भयो नि त होइन, अनि ट्राभल गर्न चाहिँ एकदम इजी छ होइन। ल म त भोलि अर्को देश जान आउँछु है भन्न पनि सजिलो छ। अनि अर्को भनेको चाहिँ जर्मनीमा चाहिँ पब्लिक ट्रान्सपोर्टेसन फ्री त होइन तर सस्तो छ स्टुडेन्ट्सको लागि चाहिँ। अनि यहाँ चाहिँ महिनामा डचल्यान्ड टिकट भनेर छ कि 49 युरो टिकट, त्यो टिकटले चाहिँ अल ओभर जर्मनी चाहिँ घुम्न मिल्छ। अनि हाम्रो चाहिँ सेमेस्टर फीमा इन्क्लुड हुन्छ कि, अनि हामीले चाहिँ त्यो डचल्यान्ड टिकट पाउँछ कि। सो ट्राभल पनि इजी छ है, ओभरअल राम्रो नै छ। What do you like or dislike the most about Germany? So मलाई चाहिँ प्रायः जर्मनीको सबै थोक मनपर्छ होइन। मलाई ल्याङ्ग्वेज मन पर्दैन भन्न मिल्दैन होला होइन, किनकि मैले चाहिँ जर्मन ल्याङ्ग्वेज नसिकिकन आएको हो। म चाहिँ हाइली रेकमेन्ड गर्छु जो जो जर्मनी आउनुहुन्छ एकदम ल्याङ्ग्वेज सिकेर आउनु होला। प्लस पोइन्टहरू त धेरै छ जर्मनीको। यहाँको अब ट्रान्सपोर्टेसन राम्रो छ है। अब नेपालमा बसमा उभिएर धक्का खाँदै जानु पर्थ्यो, यहाँ ट्रेनमा बसमा आनन्द बसेर जान मिल्छ, एकदम सफा हुन्छ होइन। त्यही हो, घरिघरि ट्रेनहरू चाहिँ लास्टै लेट हुन्छ अनि यस्तो कनेक्सन बिग्रियो भने यस्तो गाह्रो हुन्छ होइन, त्यो अर्को कुरा हो होइन। बट ट्रान्सपोर्टेसन चाहिँ इजी पनि छ, सबैतिर एकदम मजाले कनेक्टेड भएको छ अनि चिपर पनि छ है। यहाँको सुपर मार्केटहरू मनपर्छ होइन, खानेकुराहरू एकदम धेरै भेराइटी हुन्छ। लाइक स्पेसल्ली तपाईँहरू भेगान हुनुहुन्छ भने पनि टेन्सन छैन, भेजिटेरियन हुनुहुन्छ भने पनि टेन्सन छैन। अब मासु खाने मान्छेलाई त प्रब्लमै भएन है, फुडको पनि त्यस्तो प्रब्लम हुँदैन किनकि अब पुरै इन्टरनेसनल कुजिनहरू पनि हुन्छ होइन। अनि अर्को भनेको चाहिँ जर्मनीमा चाहिँ फुडहरूमा कि त्यो न्युट्रिसन लेभल ग्रेडेड गरेको हुन्छ कि ए भयो भने चाहिँ एकदम हाई न्युट्रिसन लेभल अनि एकदम राम्रो BCDE के, अनि so you can choose your food के होइन, कुन लेभलको खाने भनेर, अनि प्राइसहरू चाहिँ त्यही अनुसारको हुन्छ। अनि अर्को भनेको चाहिँ यहाँ मान्छेहरूले होइन वर्क लाइफ ब्यालेन्स चाहिँ एकदम मिलाएर राखेको हुन्छ। जर्मनीमा लाइक सन्डे चाहिँ केही नै खुल्ला हुँदैन कि, रेस्टुरेन्टहरू खुल्ला हुन्छ अनि सुपर मार्केटहरू सबै नै बन्द हुन्छ कि। सन्डे चाहिँ सोन्टाक भन्छ कि, यहाँ रेस्टै, हल्ला पनि गर्न मिल्दैन कि। हाम्रो त ड्रम भयो त्यस्तो फरक पर्दैन, रेसिडेन्टल एरियामा बसेको छ भने चाहिँ अरूलाई डिस्टर्ब गर्न मिल्दैन कि। सन्डे चाहिँ मान्छेहरूको उनीहरूको रेस्ट डे, उनीहरू फ्यामिली टाइम उनीहरूको मी टाइम हुन्छ अनि मजाले इन्जोय गरेर बस्छ। त्यो पनि मलाई राम्रो लाग्छ त्यो कल्चर पनि। अनि अर्को भनेको जर्मनी पनि एकदम नेचरले भरिपूर्ण छ होइन, लाइक कस्तो नेचुरल छ कि यहाँको मान्छेहरूले अँ नेपालबाट आएको हो तिमी, ल नेपाल त कस्तो राम्रो छ, कस्तो नेचुरल ब्युटीहरू कति धेरै छ भन्छ है, तर होइन कि जर्मनीमा नेपालको भन्दा धेरै छ कि, कस्तो राम्रो राम्रो छ। अनि एकदम प्रोटेक्ट गरेर पनि राखेको छ। अनि यहाँ हाइकिङ कल्चर छ कि एकदम धेरै नै, स्याटरडे सन्डे मान्छेहरू चाहिँ प्रायः हाइकिङ गइ नै रहेको हुन्छ, हो त्यो पनि मनपर्छ। अनि सो मन नपर्ने भनेको चाहिँ खासै मन नपर्ने चाहिँ केही छैन मलाई ल्याङ्ग्वेज मन पर्दैन, किनकि मलाई ल्याङ्ग्वेज आउँदैन अरे कि होइन। त्यही पनि इङ्ग्लिसबाट पनि यहाँ मान्छेहरूले इङ्ग्लिस पनि बोल्छ, त्यस्तो गाह्रो त छैन, but in the long run हामीले जर्मन ल्याङ्ग्वेज सिक्नै पर्छ होइन, किनकि अब उनीहरूको फर्स्ट ल्याङ्ग्वेज इङ्ग्लिस होइन अभियसली। सो अनि अर्को भनेको चाहिँ वेदर चाहिँ धेरैको कम्प्लेन चाहिँ वेदर छ होइन, मलाई ठिकै नै लाग्छ, त्यस्तो पनि लागेको छैन होइन। यहाँ अब विन्टरहरू घाम त्यस्तो धेरै देख्न पाइँदैन कि, विन्टरमा त घामै देख्न पाइँदैन। सो भिटामिन सप्लिमेन्टहरू, भिटामिन डीहरू चाहिँ खाइराख्नुपर्छ कि, सप्लिमेन्टहरू चाहिँ लिइराख्नुपर्छ। त्यही हो मेन कम्प्लेन चाहिँ वेदर नै हो मान्छेहरूको। अनि how student friendly is Germany? So Germany चाहिँ मलाई स्टुडेन्ट फ्रेन्डली नै लाग्छ होइन, किनकि अल ओभर the वर्ल्डबाट स्टुडेन्टहरू छ यहाँ। अनि प्लस अब जर्मनीको इङ्ग्लिस त फर्स्ट ल्याङ्ग्वेज होइन, बट इङ्ग्लिस पनि वाइडली युज हुन्छ। अनि अब हामीले विदाउट जर्मन ल्याङ्ग्वेज पनि इङ्ग्लिस कोर्समा पढ्न पाइन्छ। अनि विदाउट जर्मन ल्याङ्ग्वेज पनि यहाँ सर्भाइभ हुन सजिलो नै छ होइन, त्यस्तो गाह्रो चाहिँ छैन। बट जब फाइन्ड गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, किनकि युनिभर्सिटीबाट बाहिर निस्केपछि त you need German language होइन। तर यहाँ इङ्ग्लिस चाहिँ बोल्न त बोल्छ प्रायः सबैले नै, सबै मान्छेहरू स्टुडेन्ट वेलकमिङै छ मान्छेहरू पनि स्टुडेन्टहरूको लागि होइन। डिफ्रेन्ट कोर्सहरू अभाइलेबल छ इङ्ग्लिसमा, जर्मनमा। अर्को भनेको एजुकेसन फ्री बनाइदिएको छ, so that everyone can study होइन। यहाँको स्टुडेन्टहरूलाई मात्र होइन, इन्टरनेसनल स्टुडेन्टहरूलाई पनि पब्लिक युनिभर्सिटीमा चाहिँ एजुकेसन फ्री हो। इभन तपाईँहरूले एमबिबिएस पनि फ्रीमा पढ्न मिल्छ होइन। अनि त्यस्तो लाइक स्टुडेन्टहरू बिच डिस्क्रिमिनेसन छैन, ल जर्मन स्टुडेन्ट यो चाहिँ बाहिरको स्टुडेन्ट भनेर त्यस्तो डिस्क्रिमिनेसन चाहिँ छैन होइन। एभ्री वान चाहिँ इक्वली नै ट्रिटेड छ। प्रोफेसरहरू एकदम फ्रेन्डली र सपोर्टिभ हुनुहुन्छ। अनि युनिभर्सिटीमै पनि डिफ्रेन्ट अर्गनाइजेसनहरू छ जो चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको लागि हेल्प गर्न बनेको हुन्छ, लाइक डिफ्रेन्ट म्याटर्समा काउन्सिलिङ दिने, अकोमोडेसन खोज्नको लागि होइन, फिनान्सियल हेल्प को लागि चाहिँ डिफ्रेन्ट स्कलरसिपहरू पनि हुन्छ होइन, गाइडेन्स पनि हुन्छ, काउन्सिलिङ सेसनहरू पनि हुन्छ। You can reach out to anyone होइन, सबैजना नै हेल्पफुल नै हुनुहुन्छ। सो स्टुडेन्ट फ्रेन्डली नै छ। अनि धेरै इन्टरनेसनल स्टुडेन्टहरू पनि हुनुहुन्छ। अनि पार्ट टाइम जबहरू पनि अभाइलेबल छ स्टुडेन्टको लागि, अनि एकदम फ्लेक्सिबल पनि छ पार्ट टाइम जबहरू चाहिँ होइन, आफ्नो कोर्स अनुसार चाहिँ हामीले म्यानेज गर्न पनि मिल्छ। How is the education system in Germany and how hectic is the schedule? Education system चाहिँ एक्जामिनेसनको इन कम्पेरिटिभ टु एक्जामिनेसन होइन, अनि कोर्स कन्टेन्टमा चाहिँ एकदम डिफ्रेन्ट छ नेपालभन्दा होइन, बट पढाइ चाहिँ सेम नै हो। यहाँ पनि लाइक पिडिएफबाट नै प्रोफेसरहरूले पढाउने हो। अनि सबसे नराम्रो लागेको चाहिँ एकदम लङ लेक्चरहरू हुन्छ कि 3-4 घन्टाको लेक्चर हुन्छ है एउटै, अनि बिचमा 15 मिनटको ब्रेक हुन्छ, अनि सुनेर बस्नुपर्छ। त्यो चाहिँ मलाई लास्टै झ्याउ लाग्छ होइन, नभए अरू त रमाइलो छ। कोर्सहरू एकदम फ्लेक्सिबल छ होइन, अब आफूले चुज गर्न मिल्छ के पढ्ने भनेर। यहाँ चाहिँ कोर मोड्युल र प्रोफाइल मोड्युल भनेर हुन्छ। कोर मोड्युल चाहिँ त्यो हामीले चाहिँ पढ्नै पर्छ, सबैले पढ्नै पर्छ। अनि प्रोफाइल मोड्युल चाहिँ आफूले स्ट्रक्चर गर्न मिल्छ कि कस्तो के पढ्ने भनेर। अनि सबै वेबसाइटबाटहरू you can decide होइन कुन कोर्स लिने। एउटा सेमेस्टरमा म एउटा मात्र कोर्स लिएर पढ्छु भन्दा पनि मिल्छ। कसैलाई लाइक फर्स्ट सेमेस्टरमा 5वटा कोर्स छ भने ल 5वटा लिनुपर्छ भन्ने छैन कि एउटा लिएर अर्को सेमेस्टर कन्टिन्यू गर्दा पनि हुन्छ, प्रब्लम छैन। अनि एक्जामिनेसन चाहिँ यहाँ 3वटा एक्जामिनेसन पिरियड भनेर हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड। अनि फर्स्ट एक्जामिनेसन पिरियड चाहिँ अलिकति हेटिक हुनसक्छ, किनकि लास्ट विक कोर्स सक्यो भने नेक्स्ट विक चाहिँ एक्जाम भइहाल्छ कि। फर्स्ट एक्जामिनेसन पिरियडमा एक्जाम दिनु छ भने चाहिँ पहिलेदेखि नै पढेको हुनुपर्छ, but you can give in second, third होइन, त्यो म्याटर गर्दैन फर्स्टमा दियो कि सेकेन्डमा दियो कि थर्डमा दियो भनेर। अनि एक्जामहरू एकदम ऊ हुन्छ, वान लाइन एन्सरहरू हुन्छ, हामीले नेपालको जस्तो प्याराग्राफ प्याराग्राफ लेख्नु पर्दैन होइन, एकदम टु the point सोधेको हुन्छ नि, हामीले एन्सर पनि टु the point लेख्नुपर्छ कि, त्यो धेरै लेख्नै पर्दैन है, एक लाइन दुई लाइनको एन्सर लेख्नुपर्छ कि, पहिले नै प्रोफेसरले भने हुन्छ कि त्यस्तो लामो एन्सर नलेख्ने, जे सोधेछ त्यही लेख्ने भनेर। बट एकदम गाह्रो पनि हुनसक्छ है, किनकि त्यसको लागि चाहिँ एकदम बुझेकै हुनुपर्छ कि। अनि सब मेन पोइन्ट भनेको चाहिँ हामीले चाहिँ प्रोफेसरको लेक्चर चाहिँ एकदम ध्यान दिएर दिनु, सो सुनेको हुनुपर्छ एक्जाममा मार्क्स स्कोर गर्न चाहिँ, किनकि त्यहाँ चाहिँ प्रोफेसरले की पोइन्टहरू भनेको हुन्छ कि। अब हामीले के हुन्छ नि, त्यो एन्सरहरू हामीले नेटबाट खोजेर लेखेर हुँदैन कि, हामीले एन्सरहरू चाहिँ पिडिएफ फाइल अनि प्रोफेसरको लेक्चरबाट चाहिँ की पोइन्ट चाहिँ निकाल्नुपर्छ कि, अनि बल्ल राम्रो मार्क्स आउँछ होइन। नभए चाहिँ मार्क्स स्कोर गर्न गाह्रो हुन्छ, तर एक्जाम चाहिँ इजी नै हुन्छ। जर्मनमा पनि प्रायः ओल्ड क्वेसनहरू रिपिट हुन्छ अनि ओल्ड क्वेसनहरू एक्सेसिबल हुन्छ अनलाइन अथवा युनिभर्सिटीसँगै माग्दा पनि हुन्छ, आफ्नो फ्याकल्टीसँग होइन। सो पढाइ चाहिँ त्यस्तो हेक्टिक छैन, आफूले आफ्नो तालमा पढ्छु भन्न मिल्छ कि। अब नेपालमा त 4 वर्षको ब्याचलर 4 वर्षमा सकाइहाल्नुपर्छ भन्ने हुन्छ नि त, नभए ब्याक लागेर बसेको बसेको हुन्छ। अब यहाँ चाहिँ लाइक 5-6 वर्षमा पनि सकाउँदा हुन्छ कि, आफ्नो आफ्नो पेसमा पढ्छु भन्न पाइन्छ, त्यो चाहिँ राम्रो छ। How is easy is it to find part time job? So part time job find गर्न इजी पनि छ, डिफिकल्ट पनि छ भन्छु म होइन। अब त्यतिखेर के हो, अपर्च्युनिटीहरू मिल्छ मिल्दैन भन्नेमा डिफाइन हुन्छ कि होइन। अनि इजी नै छ, if you know the language easy नै छ। तपाईँलाई ऊ पनि हुन्छ कि अप्सन पनि हुन्छ, म यो काम गर्छु यो काम गर्दिनँ भन्दिनँ भन्नको लागि। अनि अलिकति स्मलर टाउनहरूमा चाहिँ जर्मन स्पिकिङ ल्याङ्ग्वेज फाइन्ड के अरे इङ्ग्लिस स्पिकिङ जब फाइन्ड गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, but bigger cities like Munich अनि बर्लिनहरूतिर चाहिँ इजिली नै पाइन्छ होइन। अनि स्टुडेन्टहरूको लागि पार्ट टाइम जबहरू छ टन्नै नै डिफ्रेन्ट, लाइक आफ्नै युनिभर्सिटीमा काम गरे पनि हुन्छ होइन, इन्टरनेसनल अफिसमा कति धेरै भ्याकेन्सी हुन्छ, बट त्यसको लागि जर्मन ल्याङ्ग्वेज चाहिन्छ। अनि अर्को भनेको आफ्नै डिफ्रेन्ट डिपार्टमेन्टहरूमा यहाँ चाहिँ लाइक हिवी जब भनेर हुन्छ स्टुडेन्टको लागि युनिभर्सिटीमा काम गर्नको लागि, तर त्यस्तो धेरै आवर्स चाहिँ मिल्दैन कि हिवी जबमा चाहिँ लाइक 40, 50, 60 हुन्छ। त्यही भएर अलिकति त्यो 40-50 मात्र आवर्स पर मन्थ काम गऱ्यो भने चाहिँ के अरे अलिकति लिभिङ एक्सपेन्स कभर गर्न गाह्रो हुन्छ नि त। बट फाइदा के छ भने हिवी जब गऱ्यो भने चाहिँ त्यो चाहिँ हाम्रो वर्किङ आवरमा काउन्ट हुँदैन। सो जर्मनीमा चाहिँ वर्किङ our 240 full days अनि 140 हाफ डेज काम गर्न मिल्छ होइन। अनि अरू जब भनेको त त्यस्तै यहाँ डेलिभरी जब पाइन्छ, वेयर हाउसमा काम पाउँछ, अनि यस्तै रेस्टुरेन्टहरूमा, अनि अरू प्रोफेसनल जबहरू पनि पाउँछ होइन। सो मेन जब सर्च गर्ने भनेको चाहिँ इन्डिडबाट हो, अनि अर्को भनेको लिङ्कडिनबाट। आजकल लाइक लिङ्कडिन एकदम राम्रो हुन्छ जब फाइन्ड गर्नको लागि होइन। अरू भनेको फेसबुक ग्रुपबाट होइन, आफ्नो लाइक फेसबुक ग्रुपहरूमा पोस्ट गर्ने, अनि अर्को भनेको चाहिँ थ्रु कन्ट्याक्ट्स, लाइक आफ्नो साथी कहाँ काम गरिरहेको छ सोध्ने, अनि त्यही अनुसार चाहिँ काम फाइन्ड गर्न मिल्छ होइन। काम पाउँदैन भन्ने होइन, काम पाउँछ। अनि इजी त अब इजी डिफिकल्ट त कसरी भन्ने हो होइन, जस अप्लाई गरिराख्नुपर्छ। Patience is the key. What is the weather like throughout the year? So जर्मनीमा पनि चारैवटा सिजन हुन्छ, विन्टर, स्प्रिङ, अटम, समर होइन। अनि अटम पनि कस्तो रमाइलो हुन्छ जर्मनीमा, लाइक त्यो पातहरू पहेँलो हुन्छ, कस्तो रमाइलो हुन्छ। स्प्रिङ पनि रमाइलो हुन्छ, पुरै फुलहरू फुल्छ होइन। अनि स्प्रिङ फेस्टिभल पनि हुन्छ है स्प्रिङ आउँदाखेरि त। अनि विन्टर चाहिँ अलिकति डिप्रेसिङ हुनसक्छ, किनकि अब छिट्टै रात पर्छ नि त, 5 बजे रात पर्छ, अनि घाम लाग्दैन होइन, अनि एकदम हावा चल्छ है यहाँ, त्यस्तो जाडो त होइन, हावा चल्छ, पानी चल्छ होइन। अनि म फर्स्ट टाइम जर्मनी आउँदा त मलाई त्यस्तो केही लागेको थिएन कि, मान्छेहरूले चाहिँ सबैले के भन्छ विन्टर डिप्रेसिङ हुन्छ भन्छ कि, अनि प्रायः मान्छेहरू बाहिर निस्किँदैन नि त। अनि मलाई चाहिँ त्यस्तो फिल भएको थिएन फर्स्ट इयरमा त, बट अहिले चाहिँ हो विन्टर डिप्रेसिङ हुन्छ जस्तो लागिरहेछ होइन। बट त्यस्तो साह्रो डिप्रेसिङ पनि हुँदैन, आफ्नो टाइम टेबल म्यानेज गर्नुपर्छ होइन। सो भिटामिन डी चाहिँ खानुपर्छ यहाँ, किनकि घाम त्यस्तो धेरै देख्न पाइँदैन। अनि समर एकदम रमाइलो हुन्छ है, मान्छेहरू आउटडोर एक्टिभिटिजहरू कति धेरै गरिरहेको हुन्छ, के के भइरहेको हुन्छ। तर थ्रु आउट the year नै होइन सबै के अरे सिजनहरू राम्रो नै छ, तर गर्मी फेरि एकदम गर्मी पनि हुनसक्छ होइन। अनि डिफ्रेन्ट फेस्टिभलहरू पनि हुन्छ कि, स्प्रिङ फेस्टिभल, विन्टरमा चाहिँ खासै केही हुँदैन, अनि समर फेस्टिभलहरू हुन्छ, यस्तो मेलाहरू लाग्छ कि होइन, रमाइलो छ। How do student find accommodation in Germany? So जर्मनीमा अकोमोडेसन फाइन्ड गर्नको लागि चाहिँ एकदम पपुलर एप छ WG भनेर होइन। त्यहाँ चाहिँ लाइक अरूले त्यहाँ चाहिँ अपार्टमेन्टहरू हाउसिङहरू भेट्न सजिलो हुन्छ, पोस्टिङ गरेको हुन्छ, अनि रिक्वायरमेन्ट्स के के हो, लाइक कुनै चाहिँ अब सेयरिङ हुन्छ होइन, केटाकेटी, कुनै चाहिँ केटीकेटी मात्र, केटाकेटा मात्र हुन्छ। त्यहाँ चाहिँ सबै अप्सनहरू हेरेर चाहिँ फिल्टर आउट गर्न मिल्छ।
अनि अर्को भनेको चाहिँ स्टुडेन्ट डर्मेटरीमा अप्लाई गर्ने होइन, आफूले युनिभर्सिटी फाइनलाइज भइसकेपछि त्यहाँको डर्ममा चाहिँ अप्लाई गर्ने। अनि अर्को भनेको चाहिँ अब हामी नेपालबाट हो नि त, अब नेपाली कम्युनिटीमा चाहिँ पोस्ट गर्ने, लाइक कसैलाई थाहा छ कि भनेर, अब अभाइलेबल छ कि भनेर होइन। हाम्रो त्यो युनिभर्सिटीमै पनि मान्छेहरूले पोस्ट गरिरहेको हुन्छ कि यो रुम चाहिँ अभाइलेबल छ, यस्तो छ भनेर होइन। थ्रु कन्ट्याक्ट्स पनि फाइन्ड गर्न मिल्छ। मेन भनेको चाहिँ अनलाइन नै हो, डब्लुजी एपबाट आफ्नो बजेट अनुसारको फिल्टर लाएर हेर्न मिल्छ होइन। अनि सबसे सस्तो अनि अफोर्डेबल राम्रो चाहिँ तपाईँहरू स्टुडेन्ट डर्ममा बस्नुभयो भने राम्रो हुन्छ, किनकि प्राइसहरू कम्पेरिटिभली सस्तो हुन्छ अनि रमाइलो हुन्छ ड्रममा बस्न, त्यस्तो गाह्रो छैन है। रुमहरू अलिकति सानो हुन्छ, तर ड्रममा पनि वान सिङ्गल अपार्टमेन्ट पनि पाउँछ कि, तर त्यसको लागि चाहिँ एकदम वेट गर्नुपर्छ कि, वेटिङ पिरियड एकदम लामो हुन्छ। अनि सबसे फाइदा स्टुडेन्ट ड्रममा बस्नु परेको एक्स्ट्रा हिटिङ र एक्स्ट्रा पानीको पैसा तिर्नु पर्दैन। जर्मनीमा चाहिँ यदि तपाईँ अपार्टमेन्ट यता बाहिर बसिरहनु भएको छ भने चाहिँ तपाईँले चाहिँ एक्स्ट्रा बिलिङको चाहिँ पैसा तिर्नुपर्छ कि, लाइक पानी धेरै चलायो भने अनि त्यो हिटर जाडोमा धेरै चलायो भने एक्स्ट्रा युनिट उठ्यो भने एक्स्ट्रा पैसा तिर्नुपर्छ कि त्यो आफ्नो रेन्टको बाहेक पनि। तर हामी स्टुडेन्ट डर्ममा चाहिँ लाइक पर्दैन, त्यो इजी छ। अनि घरिघरि कस्तो हुन्छ कि साथीहरूको घर गयो भने पुरै रेडिएटर खोल्न मिल्दैन कि, अब हामी बानी परिरहेको हुन्छ नि त, तिनीहरूले ओए भन्छ। Do you have any tips for connecting with Nepalese community? Okay, so त्यसको लागि चाहिँ हाम्रो जर्मनीमा चाहिँ नेप्लिज लिभिङ इन जर्मनी भनेर फेसबुकमा पेज छ होइन, एउटा कम्युनिटी छ, त्यहाँ चाहिँ पोस्ट गर्दा हुन्छ, मान्छेहरू हेल्पफुल नै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ नेपाली कम्युनिटी हो, हेल्प गर्नुहुन्छ, कमेन्टहरू गर्नु, रिच आउट गर्नु होइन। मान्छेहरूले कहिले कसै न कसैले त रिप्लाई गरि नै हाल्नुहुन्छ नि, त्यहीबाट चाहिँ you can connect. But यस्तो आफ्नो सिटी सिटी अनुसार चाहिँ कम्युनिटी छ जस्तो लागेन है। तर अब म चाहिँ गिसेनमा बस्छु, गिसेनमा चाहिँ नेपालीहरू कमै छ, तर अब ठुलो सिटी लाइक बर्लिन, ह्यामबर्ग, म्युनिकतिर चाहिँ नेपालीहरू पनि धेरै हुनुहुन्छ होइन। त्यतातिर चाहिँ अब Berlin, Nepalese living in Berlin भन्ने ग्रुपहरू पनि होला होइन, त्यो चाहिँ मलाई थाहा छैन। बट फेसबुकमा सर्च गर्दा हुन्छ, इन्स्टाग्राममा चाहिँ सायद छैन जस्तो लाग्यो। म चाहिँ नेपालदेखि नै मैले चाहिँ स्टुडेन्ट ड्रममा अप्लाई गरेको थिएँ होइन रुमको लागि चाहिँ। अनि मैले चाहिँ ड्रममा रुम पाइहालेँ। अनि मेरो चाहिँ सेयरिङ अपार्टमेन्ट हो होइन, लाइक एउटा फ्ल्याटमा चाहिँ यहाँ 15वटा रुम छ अनि किचन र बाथरुम चाहिँ सेयरिङ हो। तर त्यस्तो गाह्रो छैन, 15जना बसे पनि आफ्नो पर्सनल स्पेस छ, प्राइभेसी छ, अनि सबैजना एकदम रेस्पेक्टफुल नै हुन्छ होइन, सबैजना एकदम डिसिप्लिनमै बसेछ। अर्को भनेको चाहिँ फर्स्ट टाइम जर्मनी आउँदा चाहिँ अब मेरो चाहिँ साथी थियो है यहाँ, अनि मलाई चाहिँ उसले पिकअप गरेको थियो, अनि उसले नै मलाई चाहिँ ड्रममा छोडिदिएको थियो। सो मलाई चाहिँ इजी भयो होइन, त्यस्तो गाह्रो भएन। बट तपाईँहरू फर्स्ट टाइम आउनु हुँदैछ भने पनि केही छैन, लोकेसनहरू हेरेर आउनु मजाले, अनि ट्याक्सीबाट जाँदा हुन्छ फर्स्ट टाइम आउँदाखेरि चाहिँ होइन। नभए यस्तै अब फेसबुकतिर ग्रुप पोस्ट गर्ने कि म चाहिँ यो लोकेसनमा जानुपर्ने, कसरी जाँदा हुन्छ भनेर पोस्ट गर्दा पनि हुन्छ। नभए ट्रेनबाट त जाँदा भइ नै हाल्छ, तर फर्स्टमा अब नेभिगेट गर्न गाह्रो हुन्छ नि त। बट त्यहाँ होइन, यहाँ ट्रेन स्टेसनहरूमा चाहिँ डिबी इन्फर्मेसन, ट्रेन इन्फर्मेसन भनेर हुन्छ कि होइन, त्यहाँ गएर सोध्यो भने उनीहरूले मजाले एक्सप्लेन पनि गरिदिन्छ। अनि ल म नयाँ हो यता त्यता भन्यो भने प्लेटफर्म पनि देखाइदिन्छ कि। What should student know about cultural difference such as practices that are acceptable in Nepal but may seem unusual in Germany? So cultural difference भनेर चाहिँ मलाई त्यस्तो धेरै त मैले केही पनि नोटिस गरेको छैन है। तर एउटा ऊ भनेको चाहिँ यहाँ चाहिँ लाइक जर्मनीमा चाहिँ बियर एकदम फेमस छ, अनि यहाँ चाहिँ युनिभर्सिटीमै पनि बियर खान मिल्छ कि। अभियसली क्लासभित्र चाहिँ होइन, युनिभर्सिटीको बाहिर चाहिँ स्मोकिङ बियर चाहिँ एकदम कमन छ कि, स्टुडेन्टहरूले खाइरहेको हुन्छ। समरमा त झन् कस्तो रमाइलो हुन्छ, सब स्टुडेन्टहरू बाहिर बसिरहेको हुन्छ, गफ गरिरहेको हुन्छ, बियर खाइरहेको हुन्छ, स्मोकिङ गरिरहेको हुन्छ। त्यस्तो रोकटोक छैन है उसको लागि चाहिँ, स्मोकिङको लागि अनि त्यो बियरको लागि। अब हाम्रो त लाइक कलेजमा स्मोकिङ र बियर गर्छु, कलेज बाहिर भनेर त नसोचे पनि हुन्छ होइन, क्यान्टिनमै पाउँछ कि बियर त। अर्को भनेको यहाँ चाहिँ एभ्री सिजनलाई चाहिँ welcome गर्छ कि, डिफ्रेन्ट फेस्टिभलहरू भइरहेको हुन्छ कि। अब स्प्रिङ आउँदा स्प्रिङ फेस्टिभल भनेर सुरु हुन्छ, अटमको डिफ्रेन्ट हुन्छ, विन्टरमा अक्टोबर फेस्ट हुन्छ, जस के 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 भइरहेको हुन्छ कि। अनि अब नेपालमा पनि चारैवटा सिजन हुन्छ, बट त्यस्तो भिजिबली हामीले भिजिबल गर्दैन नि त। यहाँ चाहिँ अब ल विन्टर लाग्यो, समर लाग्यो, स्प्रिङ लाग्यो, अटम लाग्यो भनेर चाहिँ मजाले क्लियरली देखिन्छ कि होइन। अनि अर्को कल्चरल डिफ्रेन्स भनेको चाहिँ मेन के, अब हामीले पसलहरू जाँदा नेपालमा हाम्रो बानी छैन नि त है, हेलो अब कसैले ग्रिटिङ गर्दैन नि त है, हामी गयो यो पैसा यो दिन्न यता दिन्न भन्यो अनि पैसा दियो, अब हामी यत्तिकै हिँड्छ नि त होइन। अब यहाँ चाहिँ लाइक पसलहरूमा जाँदा हालो गर्नु, लाइक सबैले ग्रिटिङ गर्छ, अनि अब त्यो बिलिङ गरिसकेपछि चाउ, I have a good day यस्तो भन्नुपर्छ कि यहाँ चाहिँ। अनि सबैले भन्छ पनि, अनि त्यो मलाई राम्रो लाग्छ, एकदम पोलाइट लाग्छ होइन। हाम्रो नेपालमा त्यस्तो चलन छैन नि त होइन। हामी त पसलमा गयो, यो दिन भन्यो, ल पैसा दियो, गयो नि त। एउटा भनेको यहाँ दुईवटा होलिडे हुन्छ, स्याटरडे र सन्डे होलिडे हुन्छ। हाम्रो नेपालमा स्याटरडे मात्र होलिडे हुन्छ, फ्राइडे हाफ छुट्टी हुन्छ होइन। अनि यहाँ सन्डे चाहिँ केही नै खुल्ला हुँदैन के, रेस्ट डे भनेर हुन्छ। सुपर मार्केटहरू केही नै खुल्ला हुँदैन, रेस्टुरेन्टहरू अलिअलि खुल्ला हुन्छ, पब्लिक ट्रान्सपोर्टेसनहरू चल्न त चल्छ होइन, तर सन्डे चाहिँ सुनसानै हुनसक्छ कि। अनि यहाँको मेन फेस्टिभल भनेको क्रिसमस र क्रिसमस टाइममा भयो, लाइक हामी दसैँमा घर गए जस्तै यहाँ पनि क्रिसमसमा फ्यामिलीहरू भेट्छ, यता त्यता गर्छ है। सो क्रिसमसमा चाहिँ एक हप्ता जस्तो होलिडे हुन्छ। सो जर्मनीमा चाहिँ होइन दुईवटा युनिभर्सिटी छ, पब्लिक युनिभर्सिटी र प्राइभेट युनिभर्सिटी। पब्लिक युनिभर्सिटीमा चाहिँ एजुकेसन फ्री छ, बट सर्टेन सेमेस्टर कन्ट्रिब्युसन तिर्नुपर्छ, जो एकदमै थोरै नै हुन्छ, 250 to 350 euro। अनि प्राइभेट युनिभर्सिटीमा चाहिँ सेमेस्टर फी लाग्छ होइन, महँगो नै हुन्छ, 1000 to 2000 euro, त्यहाँभन्दा बढी पनि हुनसक्छ होइन। अनि जर्मनीमा लाइक डिफ्रेन्ट कोर्सहरू अभाइलेबल छ, ब्याचलर्स, मास्टर्स, अस्बिल्डिङ अपेयर, अरू अरू छुट्टै नै छ होइन। अनि जर्मनीमा चाहिँ स्कलरसिप भनेर चाहिँ त्यस्तो खासै छैन, तर मास्टर्स स्टुडेन्टहरूको लागि चाहिँ ड्याड स्कलरसिप भनेर छ होइन। तर त्यसको लागि चाहिँ के चाहिन्छ भने तपाईँले चाहिँ ब्याचलर्स गरिसकेपछि चाहिँ तपाईँसँग चाहिँ प्रोफेसनल एक्सपिरियन्स हुनुपर्छ कि 1-2 वर्षको, त्यो चाहिँ क्राइटेरिया हेर्नुपर्छ सब्जेक्ट अनुसार। अनि तपाईँ ड्याड स्कलरसिपमा आउनुभयो भने चाहिँ तपाईँले मन्थली एक्सपेन्स पाउनुहुन्छ। अनि सायद तपाईँहरूले पार्ट टाइम जब चाहिँ गर्न पाउनुहुन्न होला ड्याड स्कलरसिपमा आउनुभयो भने, किनकि तपाईँलाई तपाईँको खर्चको लागि पैसा पे गरिरहेको हुन्छ होइन। अनि अर्को भनेको चाहिँ ब्याचलर्स स्टुडेन्टहरूको लागि चाहिँ इरास्मस प्रोग्राम भनेर हुन्छ, त्यसमा पनि तपाईँहरूलाई मन्थली पे गर्छ। अनि त्यो चाहिँ लाइक तपाईँले एक सेमेस्टर चाहिँ जर्मनीमा पढ्ने, एक सेमेस्टर चाहिँ नेपालमा पढ्ने, लाइक एक्सचेन्ज गरेर पढ्ने हो कि, पुरै होल कोर्स चाहिँ सकाउने होइन, बट एक्सचेन्ज गरेर पढ्न मिल्छ होइन। तपाईँ अब पब्लिक युनिभर्सिटीमा आउनुभएको छ भने अथवा प्राइभेटमा आउनुभएको छ भने यहीँ आइसकेपछि चाहिँ डिफ्रेन्ट स्कलरसिपहरू अभाइलेबल हुन्छ युनिभर्सिटीमा, त्यो चाहिँ हेरेर अप्लाई गर्नुपर्छ। क्राइटेरियाहरू हुन्छ, यति क्रेडिट our पुर्याएको हुनुपर्छ, यता त्यता त्यस्तो भनेर होइन, अरू स्कलरसिपहरू अभाइलेबल हुन्छ। बट पहिले नै अप्लाई गर्दा चाहिँ पब्लिक युनिभर्सिटीमा स्कलरसिपहरू हुँदैन, लाइक ड्याड स्कलरसिप भनेर छ। अनि अर्को भनेको चाहिँ इरास्मस भनेर छ। अनि नेपालबाट पनि ड्याड स्कलरसिपमा आउने टन्नै हुनुहुन्छ। मैले कम्युनिटी पनि देखेको थिएँ, तपाईँहरूलाई लाइक फाइन्ड आउट गर्न मन लाग्यो भने ड्याड स्कलरसिप होल्डर भनेर फेसबुकतिर हेऱ्यो भने चाहिँ ग्रुपहरू भेटिन्छ होला। इरास्मस चाहिँ खासै पपुलर छैन जस्तो लाग्यो। इरास्मस चाहिँ धेरै विदिन the European country चाहिँ एकदम धेरै स्टुडेन्टहरू आउँछ इरास्मस एक्सचेन्जमा, एक सेमेस्टर यहाँ पढ्ने, एक सेमेस्टर अर्को देश, एक सेमेस्टर अर्को देश, त्यसरी। Nepali consultancy seems to emphasize private college, त्यसको लागि चाहिँ रिजन के हुनसक्छ भने पब्लिक युनिभर्सिटीमा चाहिँ कम्पिटिसन हाई हुनसक्छ होइन। अनि प्लस जर्मन युनिभर्सिटीको रिक्वायरमेन्टहरू चाहिँ एकदम टु the point अनि हुन्छ कि लाइक तपाईँले अब सपोज मैले बायोटेक्नोलोजी पढेको अनि मैले एग्रो बायोटेक्नोलोजीमा आएको हो नि त होइन। अनि एउटा रिक्वायरमेन्ट के थियो भने मैले थर्ड सेमेस्टर या फोर्थ सेमेस्टरमा चाहिँ मोलिकुलर बायोलोजी पढेकै हुनुपर्छ भन्ने थियो कि। अनि यो सेमेस्टरमा चाहिँ यो सब्जेक्ट पढेकै हुनुपर्छ अनि यति क्रेडिट स्कोर आएको हुनुपर्छ भन्ने टाइपको पनि थियो कि। अनि त्यही भएर चाहिँ त्यो रिक्वायरमेन्टहरू चाहिँ एकदम हाई हुन्छ कि हेर्नुपर्छ अनि पुग्छ पुग्दैन भनेर पनि। अनि अर्को भनेको चाहिँ अब कति कोर्सहरू त नपाउन पनि सक्छ होइन पब्लिक युनिभर्सिटीमा। अनि प्राइभेटमा चाहिँ तपाईँको पर्सेन्टेज थोरै भयो भने पनि लिने चान्स धेरै हुन्छ। अनि इङ्ग्लिस कोर्सहरू पनि मजाले अभाइलेबल हुन्छ होला प्राइभेटमा चाहिँ। मैले चाहिँ किनकि अप्लाई गर्दाखेरि मैले प्रायः पब्लिक पब्लिक मात्रै हेरेको थिएँ कि मैले प्राइभेट युनिभर्सिटी हेर्दा पनि हेरेन। हामीले अप्लाई गर्दाखेरि धेरै युनिभर्सिटीमा अप्लाई गर्नुपर्छ, एक दुईवटामा मात्र अप्लाई गरेर हुँदैन, पाँच छवटामै अप्लाई गर्नुपर्छ। अनि अप्लाई गर्दा एकदम ध्यान दिनुपर्छ रिक्वायरमेन्ट्समा चाहिँ। यहाँ क्रेडिट आवर्स चाहिँ नपुगेर पनि कति रिजेक्ट हुन्छ कि। युनिभर्सिटीमा अप्लाई गर्न पनि इजी नै छ। यहाँ चाहिँ लाइक मेनली हामीले युनि असिस्टबाट अप्लाई गर्छ होइन, बरु युनि असिस्ट चाहिँ एज अ कन्सल्टेन्सीको काम गर्छ क्या between the university and the students। किनकि अब कति धेरै एप्लिकेसनहरू हुन्छ नि त, युनिभर्सिटीहरूलाई फिल्टर आउट गर्न गाह्रो हुन्छ नि त। अनि सो युनि असिस्टले चाहिँ हाम्रो रिक्वायरमेन्ट्सहरू चेक गर्छ अनि फुलफिल भएको छ भने मात्रै युनिभर्सिटीलाई चाहिँ एप्लिकेसनहरू फरवर्ड गर्छ कि। अनि अर्को भनेको चाहिँ हामीले चाहिँ युनिभर्सिटीकै पोर्टलबाट पनि अप्लाई गर्न मिल्छ। जब तपाईँहरूले एप्लिकेसन पठाउनुहुन्छ नि त, युनिभर्सिटीको वेबसाइटमै लेखेको हुन्छ कि अनलाइनबाट, लाइक हाम्रो वेबसाइटबाट फर्म भर या त युनि असिस्टको थ्रुबाट आऊ भनेर। एप्लिकेसन फी चाहिँ प्रायः कलेजहरूले, पब्लिक कलेज पब्लिक युनिभर्सिटीहरूले लिँदा पनि लिँदैन होइन। अनि युनि असिस्टबाट गऱ्यो भने चाहिँ तपाईँले एउटा एप्लिकेसन पठाउनु भयो भने चाहिँ त्यसको 75 युरो कि 70 युरो लाग्छ। अनि अरू अरू युनिभर्सिटी अप्लाई गर्दै जानुभयो भने 30 युरो 30 युरो लाग्दै जान्छ। अनि जुन युनिभर्सिटीहरूले चाहिँ एप्लिकेसन फी लिँदैन नि, उनीहरूको पनि एप्लिकेसन फी लाग्दैन युनि असिस्टमा, त्यो राम्रो छ।
ओके, सो हामीलाई चाहिँ नेपालमा के छ भने अमेरिका, क्यानाडा, अस्ट्रेलिया तिनवटा कन्ट्री मात्रै थाहा छ कि प्रायः मान्छेहरूलाई। अनि जाने पनि कहाँ भन्दा त अमेरिका, क्यानाडा, अस्ट्रेलिया मात्र छ नि त, नभए अरू धेरै कन्ट्रीहरू छ नि जहाँ गएर हामीले पढ्न मिल्छ होइन। युरोपमा त जर्मनीमा मात्र होइन कि अरू युरोप कन्ट्री फिनल्यान्ड, इटलीहरूतिर पनि एकदम धेरै स्कलरसिप पाउँछ, एजुकेसन पनि फ्री हो होइन, त्यो चाहिँ बुझ्नुपर्छ। अनि लाइक धेरै युरोपियन कन्ट्रिजहरूमा चाहिँ तपाईँले अफोर्डेबल प्राइसमा चाहिँ पढ्न मिल्छ कि होइन। तर अब त्यो हामीलाई थाहा नै छैन कि ल यस्तो पनि गर्न मिल्छ है, यस्तो पनि पढ्न मिल्छ है भनेर, किनकि प्रायः म्याक्सिमम् मान्छेहरू अब अस्ट्रेलिया, क्यानाडा, अमेरिका गएकै देखेको छ नि त होइन, त्यो भएर पनि होला। अनि अर्को भनेको चाहिँ एउटा भनेको चाहिँ ल्याङ्ग्वेज ब्यारियर, किनकि अब नयाँ ल्याङ्ग्वेज सिक्न अभियसली टाइम लाग्छ है, हामीले एक वर्ष 5-6 महिना नै दिनुपर्छ। अब त्यो टाइम दिन नचाहनेहरू धेरै हुनुहुन्छ होइन, अनि त्यो भएर पनि हो, एउटा चाहिँ ल्याङ्ग्वेज ब्यारियरले पनि हुनसक्छ। अब हामी अरू अस्ट्रेलिया, अमेरिका, क्यानाडा गयो भने त अब हामीले इङ्ग्लिस बोलिरहेको हुन्छ, हामीले सिक्नु परेन होइन, आइएल्स गऱ्यो एक महिनामा दियो गयो, इजी भयो नि त। अनि अर्को भनेको चाहिँ धेरै मान्छेहरू नगएको नथाहा पाएर पनि आफ्नो सर्कलमा के ल कहाँ पढ्दैछ यिनीहरू, युरोपको लाइफस्टाइल नदेखेर पनि हुनसक्छ, युरोप पढ्न गएको मान्छेहरू नदेखेर पनि हुनसक्छ होइन। अनि अहिले त जर्मनी एकदम पपुलर बनेको छ है, हुन त कि त मैले अप्लाई गरेरै थाहा भयो कि अब हुन्छ नि त्यही सर्कलमा भयो नि त, अनि ल सब जर्मनी आउने मान्छे मात्रै देखिरहेको हो कि होइन। हुन त मलाई पनि थाहा थिएन नि त, म पनि अमेरिका नै अप्लाई गर्छु भनेर बसेको थिएँ। तर म एकचोटि एजुकेसन फेयर भएको थियो कि स्टडी इन युरोप भन्ने, त्यहाँ गएको थिएँ। अनि त्यहाँबाट चाहिँ मैले धेरै इन्फर्मेसन ग्यादर गरेको थिएँ होइन। अनि प्लस मेरो साथी पनि जर्मनीमै पढिरहेको थियो कि ऊ चाहिँ ब्याचलर्स पढ्नै आएको। अनि उसले मलाई पहिले नै भन्थ्यो कि तँ पनि जर्मनी आइज भनेर। मैले के भनेको थिएँ भने ल्याङ्ग्वेज सिक्नुपर्छ, म आउँदा पनि आउँदिनँ भनेको थिएँ कि। सो मेन चाहिँ ल्याङ्ग्वेज ब्यारियरै हो जस्तो लाग्यो कि। अनि पछि चाहिँ अब इङ्ग्लिसमा पनि पढ्न मिल्छ अनि त्यस्तो गाह्रो हुँदैन भन्यो होइन। अनि ओके इङ्ग्लिसमा पढ्न मिल्छ भने त किन नजाने, फ्री एजुकेसन होइन, फीको टेन्सन हुँदैन। अब जर्मनी पनि ठुलो देश नै हो, एजुकेसनको क्वालिटीमा त शङ्का गर्ने कुरै भएन होइन। अनि अर्को भनेको यहाँ चाहिँ डिफ्रेन्ट भिजाहरू पनि अभाइलेबल छ। स्टुडेन्ट भिजामा ब्याचलर्स भयो, मास्टर्स भयो, पिएचडी भयो होइन। अनि अर्को भनेको जर्मनीमा चाहिँ एकदम पपुलर भनेको चाहिँ अस्बुल्डुङ भन्ने छ, भोकेसनल ट्रेनिङ होइन। यहाँ चाहिँ लाइक तपाईँले पढ्दै काम गर्दै गर्ने हो, अनि तपाईँलाई मन्थली पैसा दिन्छ। तर यसको लागि चाहिँ तपाईँको ल्याङ्ग्वेज स्किल हुनुपर्छ B2 लेभलसम्म। अनि अर्को भनेको यहाँ अपियर भिजा पनि हुँदो रहेछ, यो चाहिँ कल्चरल एक्सचेन्ज भिजा हो होइन। तपाईँ चाहिँ यहाँ आएर एउटा होस्ट फ्यामिलीकोमा बस्ने अनि ल्याङ्ग्वेज सिक्ने, कल्चर सिक्ने, उनीहरूलाई हेल्प गर्ने होइन। उनीहरूले तपाईँलाई सर्टेन एक्सपेन्स दिन्छ, त्यस्तो धेरै चाहिँ दिँदैन। डिफ्रेन्ट डिफ्रेन्ट स्टडी प्रोग्रामहरू छ जुन हामीलाई कति अनवेयर छ कि अस्बुल्डुङ भन्ने थाहा नै छैन, मलाई पनि थाहा थिएन, अपियर भन्ने थाहा नै थिएन। अर्को भनेको ब्याचलर्समा पनि डिफ्रेन्ट प्रोग्रामहरू हुन्छ नि, इभन तपाईँले एमबिबिएस पनि यहाँ आएर चाहिँ फ्रीमा पढ्न मिल्छ, धेरै कुराहरू छ। सो त्यो चाहिँ लाइटमा छैन कि फेसबुकतिर छैन भनौँ न है, सोसियल मिडियामा धेरै मान्छेहरूले पोस्ट नगरेर पनि हुनसक्छ, त्यो थाहा नभएको चाहिँ। बट धेरै अपर्च्युनिटिजहरू छ युरोप कन्ट्रीहरूमा पनि। त्यही हो, मेन भनेको चाहिँ ल्याङ्ग्वेज ब्यारियर नै हो जस्तो लाग्छ, मान्छेहरूलाई ल्याङ्ग्वेज सिक्न मन नलागेरै वास्ता नभएको हो जस्तो लाग्छ कि। अनि प्लस अब आफ्नो साथीभाइहरू, रिलेटिभ्सहरू कहाँ छ त्यहाँ पनि जान मन लाग्छ नि त, उनीहरू भयो भने इजी हुन्छ नि त होइन। अब हाम्रो नेपालीहरूको पपुलेसन अरू देशतिर नै धेरै छ नि त, अस्ट्रेलिया, क्यानाडा, अमेरिका, त्यो पनि हुनसक्छ है। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरू जर्मनी स्टुडेन्टमा भिजामा आउनु भने त्यस्तो पैसा कमाउँछु भनेर चाहिँ नआउँदा हुन्छ होइन। यहाँ चाहिँ लाइक त्यस्तो धेरै पैसा कमिँदैन तपाईँ पढिराख्दाखेरि चाहिँ। पढिसकेपछि त अभियसली तपाईँले जब गर्न थालेपछि त कमी नै हाल्छ होइन। तर स्टुडेन्टमा चाहिँ त्यस्तो धेरै पैसा कमिँदैन। यहाँ काम गर्ने भनेको हामीले 30 आवर्स पर विक अनि त्यस्तै नै हो। अनि यहाँको मन्थली मिनिमम वेज चाहिँ 13 युरो हो। अर्को भनेको अनि त्यति नै काम गर्न मिल्छ, तपाईँको स्टुडेन्ट भिजाले जति अलाउडेड छ नि काम गर्न त्यति मात्रै काम गर्न मिल्छ। अनि पढ्नु पनि पर्छ यहाँ एकदमै धेरै। अझ मास्टर्स पढ्न आउनेहरूलाई त अलिकति फ्लेक्सिबल हुन्छ, ब्याचलर्स पढ्ने, अस्बिल्डिङ गर्नेहरूले चाहिँ एकदम मेहनत गर्नुपर्छ, एकदमै पढ्नुपर्छ। सो उनीहरूसँग टाइम पनि हुँदैन कि एक्स्ट्रा काम गर्ने, त्यो तोकेको भन्दाखेरि एकदम मेहनत चाहिँ गर्नुपर्छ। यो भन्न खोजेको होइन कि अरू देशमा स्टुडेन्टहरू पढ्दैन भनेर, अभियसली पढ्छ होइन, काम पनि गरिरहेको हुन्छ मजाले, उनीहरूले त अझ त्यत्रो फी पनि तिर्नुपर्छ होइन। अनि अब म त आएको धेरै भएको छैन होइन, एक वर्ष समथिङ भयो, त्यस्तो धेरै एक्सपिरियन्स छैन। तर अरू मान्छेहरूले सुनेअनुसार चाहिँ के भन्छ भने युरोपमा चाहिँ वर्क लाइफ ब्यालेन्स छ होइन, तिमीले त्यस्तो धेरै पैसा कमाउँदैन बट तिमीले लाइफ चाहिँ कम्फर्टेबली बिताउँछ अरू देशहरूभन्दा। अब तिमीलाई धेरै नै पैसा कमाउनु छ भने चाहिँ अरू देश गयो हुन्छ भन्ने कुरा गर्छ कि मान्छेहरूले चाहिँ। सो त्यो पनि ध्यानमा राख्दा हुन्छ, आफूलाई चाहिँ के चाहिएको छ, फ्युचरमा के गर्ने होइन, कस्तो लाइफ चाहिएको छ, त्यही अनुसार चाहिँ डिसाइड गरेर चाहिँ त्यही अनुसार चाहिँ डिसाइड गर्दा हुन्छ।
सो स्टुडेन्टहरूको लागि चाहिँ धेरै नै छ पार्ट टाइम जबहरू, लाइक यस्तो सुपर मार्केटहरूमा पनि काम गर्न मिल्छ, क्यासियर अनि त्यो सामान मिलाउने यता त्यता होइन, रेस्टुरेन्टहरूमा डेलिभरी जब, वेयर हाउसमा काम गर्न मिल्छ, अनि युनिभर्सिटीमै पनि काम गर्न मिल्छ। इन्टरनेसनल अफिसमा एकदम धेरै भ्याकेन्सीहरू हुन्छ है, बट त्यसको लागि चाहिँ इङ्ग्लिसको साथसाथै जर्मन फ्लुएन्सी पनि चाहिन्छ। अनि अरू भनेको चाहिँ स्टुडेन्टभित्र के अरे युनिभर्सिटीभित्रै पनि काम गर्न मिल्छ, युवी जब भनेर हुन्छ है, डिफ्रेन्ट ल्याबहरूमा एज अ असिस्टेन्ट काम गर्न मिल्छ, प्रोजेक्टहरूमा काम गर्न मिल्छ होइन। अपर्च्युनिटिजहरू चाहिँ छ, जब अपर्च्युनिटिजहरू खोज्नुपर्छ होइन, कुन फिल्डमा काम गर्ने हो, आफूलाई केमा इन्ट्रेस्ट छ, आफ्नै प्रोफेसनल फिल्डमा काम गर्न पनि मिल्यो होइन। पार्ट टाइम जबहरू, मिनी जबहरू आफ्नो सेड्युल अनुसार अनि उनीहरूको पोलिसी अनुसार लाइक आफूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जब खोज्न मिल्छ होइन। सो यही हो एकदम पपुलर स्टुडेन्ट जबहरू भनेको चाहिँ रेस्टुरेन्टमा भयो, वेयर हाउसमा भयो, अनि एज केयरमा पनि जबहरू पाउँछ, आइटीको जबहरू पाउँछ। जबहरू चाहिँ लाइक सबै फिल्डमा नै पाउँछ, आफूसँग केमा एक्सपिरियन्स छ अनि रिक्वायरमेन्ट पुग्छ पुग्दैन भनेर हेरेर चाहिँ अप्लाई गर्न मिल्छ होइन। अनि तपाईँसँग जति धेरै ल्याङ्ग्वेज स्किल भयो त्यति इजी हुन्छ जब फाइन्ड गर्न। अब ल्याङ्ग्वेजै भएन भने चाहिँ अलिकति टाढा टाढा पनि जान सक्नुपर्ने हुन्छ होइन जब गर्नको लागि। अब तपाईँसँग ल्याङ्ग्वेज भयो भने चाहिँ, जर्मन ल्याङ्ग्वेज आउँछ भने चाहिँ इजिली आफ्नै वरिपरि पनि जब फाइन्ड गर्न सकिन्छ होइन। त्यस्तो ट्राभल पनि गर्नु पर्दैन। लाइक अब सुपर मार्केटहरूमा काम गर्न मिल्यो, त्यस्तोमा पनि धेरै स्टुडेन्टहरू मागिरहेको हुन्छ होइन। तर अनि पार्ट टाइम जबहरू फ्लेक्जिबलै हुन्छ, लाइक स्टुडेन्टहरू छ भन्यो भने चाहिँ उनीहरूको अब पढाइ छ, एक्जाम छ, त्यस्तो छ भने चाहिँ छुट्टी दिन्छ अथवा सिफ्ट मिलाइदिन्छ होइन, त्यो चाहिँ फ्लेक्जिबलै छ। What skills are higher अहिले जर्मनीमा होइन, तर के अरे स्किल्ड वर्करहरूको कमी भयो भनेर डिफ्रेन्ट इम्प्लोइमेन्ट भिजा पनि दिइरहेछ कि, लाइक तपाईँ स्टुडेन्ट भिजामा नआउनु भए employment visa, blue card visa भनेर हुन्छ होइन। डिरेक्ट यहाँ चाहिँ कम्पनीमा अप्लाई गर्ने अनि त्यसरी आउँदा पनि हुन्छ। मेनली अब अहिलेको एकदम पपुलर जबहरू भनेको IT फिल्डमा, नर्सिङमा त फरेभर भयो होइन, इन्जिनियरिङ, यस्तै यस्तै फिल्डहरू छ। तर अब त्यही हो, मोस्ट अफ the जबलाई चाहिँ जर्मन प्रोफिसियन्सी चाहिन्छ। इफ तपाईँ चाहिँ जर्मनी आएर यतै बस्छु यतै काम गर्छु भन्ने छ भने चाहिँ फर्स्टमा चाहिँ जर्मन ल्याङ्ग्वेज सिकेर आउनु हो होइन। तर तपाईँ म जर्मनी आउँछु, पढ्छु, म ब्याक जाने हो अथवा म अरू कुनै देश जाने हो भन्ने माइन्डसेट छ भने चाहिँ ल्याङ्ग्वेज नसिक्दा पनि त्यस्तो गाह्रो हुँदैन होइन। सो तपाईँको फ्युचर गोल चाहिँ के छ, लङ टर्म गोल चाहिँ के छ, लङ टर्म गोल चाहिँ जर्मनीमै बस्ने यतै काम गर्ने हो भने चाहिँ म हाइली रिकमेन्ड गर्छु कि ल्याङ्ग्वेज गरेर आउनु नेपालमा होइन। बरु एक वर्षै लागोस्, 1.5 वर्षै लागोस् होइन, अलिकति B1सम्म सिकेर आउनुभयो भने तपाईँले यहाँ आएर इम्प्रुभ पनि गर्न मिल्छ होइन। युनिभर्सिटीहरूमै पनि हामीलाई फ्रीमा ल्याङ्ग्वेज कोर्स दिइरहेको हुन्छ युनिभर्सिटीले, त्यहाँ पनि सिक्न मिल्छ। Depends upon your future goal. तपाईँ म आउँछु, पढ्छु, म नेपाल फर्किन्छु अथवा म अर्को देश जाने, मेरो अर्कै प्लान छ भने चाहिँ ल्याङ्ग्वेज नपढ्दा पनि त्यस्तो फरक पर्दैन, किनकि पढ्ने गइहाल्ने हो भने त इङ्ग्लिस टट कोर्समा आउने, पढ्ने, जाने होइन। पहिले भने जस्तै डिरेक्ट स्कलरसिप भनेर छैन, एउटा ड्याड स्कलरसिप छ अनि अर्को भनेको इरास्मस प्रोग्राम छ। अनि अब तपाईँहरू नेपालबाटै आउने भयो भने चाहिँ पब्लिक युनिभर्सिटीमा अप्लाई गरेर आउनु प्राइभेटमा भन्दाखेरि। अनि यहीँ आएपछि चाहिँ तपाईँले पढ्दै गर्दा चाहिँ युनिभर्सिटीहरूसँग डिफ्रेन्ट स्कलरसिपहरू हुन्छ, त्यो चाहिँ हेरेर अप्लाई गर्नुपर्छ। एजुकेसन फ्री त भइ नै हाल्यो, त्यही माथि पनि पढ्दै गर्दा चाहिँ डिफ्रेन्ट स्कलरसिपहरू चाहिँ हुन्छ। What factors are consider for scholarship beside education? So मैले चाहिँ हाम्रो युनिभर्सिटीमा स्कलरसिप एउटा हाम्रो ड्याड स्कलरसिप भनेरै छ, यहाँ पढ्दै पढ्दा गर्न हामीले चाहिँ 48 62 क्रेडिट our सकाएको हुनुपर्छ। अनि हामीलाई चाहिँ प्रोफेसरबाट रेकमेन्डेसन चाहिन्छ अनि हामीले एउटा के लेटर पनि बनाउनुपर्छ कि like I need this scholarship भन्ने टाइपको होइन। अनि ग्रेड पनि म्याटर गर्छ, तपाईँको कतिको राम्रो ग्रेड छ भनेर होइन। एउटा त्यो छ हाम्रो युनिभर्सिटीमा चाहिँ, मलाई एक्ज्याक्टली अरूको चाहिँ अरू युनिभर्सिटीमा चाहिँ थाहा भएन है। अनि अरू भनेको यत्तिकै नर्मल युनिभर्सिटीहरू भइरहन्छ कि स्टेट ल गिसेन स्टेटले दिने स्कलरसिप, त्यसमा चाहिँ आफ्नो प्रोफाइल हालिदिने अनि उनीहरूले कसरी हेर्छ चाहिँ थाहा भएन, चिट्ठा हो जस्तो लाग्छ कि के हो थाहा छैन। मैले अस्ति नै एउटा स्कलरसिपमा चाहिँ अप्लाई गरेको थिएँ, त्यो चाहिँ स्यान्डार स्कलरसिप फर वुमेन समथिङ के थियो कि होइन। त्यसमा केही पनि क्राइटेरियाहरू थिएन, जस्ट आफू कुन सेमेस्टरमा पढिरहेको छ राख्ने, कतिवटा क्रेडिट सकायो अनि के पढिरहेको, कुन युनिभर्सिटी भन्ने थियो होइन। अनि म सेलेक्ट भएको थिइनँ, तर मलाई क्राइटेरिया चाहिँ के हुन्छ थाहा भएन। सो त्यो चाहिँ चेक गर्नुपर्छ, depends on type of स्कलरसिप। तपाईँको क्रेडिट पोइन्ट हेर्छ मेन भनेको चाहिँ, अनि कुनै कुनैमा चाहिँ प्रोफेसरको रिफरल पनि चाहिन्छ। What is the dominance of German language in neighbouring countries? I think अस्ट्रियामा अनि के अरे लक्जमबर्गमा चाहिँ जर्मन ल्याङ्ग्वेज उनीहरू सिमिलर सिमिलर छ काइन्ड अफ होइन, so it can be helpful. Permanent रेसिडेन्सको लागि चाहिँ हामी चाहिँ जर्मनीमा 5 वर्ष बसेको हुनु पऱ्यो होइन, अनि त्यहाँपछि हामीले ब्लू कार्ड अप्लाई गर्न मिल्छ। ब्लू कार्ड अप्लाई गरेपछि चाहिँ I think पिआरको लागि अप्लाई गर्न मिल्छ, तर त्यसको लागि पनि के छ भने you need to have fluency in German, C1 C2 लेभलको जर्मन हुनुपर्छ होइन, त्यो पास गरेको सर्टिफिकेट हुनुपर्छ, अनि तपाईँसँग यहाँ लाइक जब हुनुपर्छ जस्तो लाग्यो होइन। मलाई पनि त्यस्तो धेरै थाहा छैन किनकि मैले त्यसको बारेमा सोचेकै छैन कि होइन, तर मैले यसो ग्रुपमा देख्दाखेरि चाहिँ जे होस् हामी यहाँ 5 वर्ष बसेको हुनुपर्छ, त्यसपछि ब्लू कार्ड होल्डर हुन्छ, त्यो पछि चाहिँ अनि पिआरको लागि चाहिँ अप्लाई गर्न मिल्छ। सर्टेन क्राइटेरिया हुन्छ, ल्याङ्ग्वेज त चाहिन्छ चाहिन्छ, अनि अर्को भनेको तपाईँसँग प्रोफेसनल जब हुनुपर्छ सायद आफ्नै फिल्डको, if you are a student होइन। यहाँको मान्छेहरू म अहिलेसम्म जो भेटेछु they are curious about student होइन, कस्तो एडमायर गर्छ बा, मलाई भन्छ कि कतिले गिसेन नेपाल काठमाडौँबाट कसरी गिसेन आयो भन्छ कि होइन, अनि पढिरहेछ अनि काम पनि गरिरहेछ भन्छ, अनि लाइक हुन्छ नि काम गर्दै पढ्न म्यानेज गरिरहेछ त भनेर पनि सोध्छ होइन। अनि वेलकमिङै छ युनिभर्सिटीमा त अब अभियसली वेलकमिङ भइ नै हाल्यो, अनि काम अरू ठाउँतिर पनि मान्छेहरू वेलकमिङै हुन्छ भनौँ न। सो म चाहिँ स्टुडेन्ट रुममा बस्छु, अनि मैले अघि नै भने जस्तो हामी चाहिँ सेयरिङ हो नि त, अनि हामी चाहिँ डिफ्रेन्ट कन्ट्रीबाट छ। हाम्रो फ्लोरमा चाहिँ म छु नेपालबाट, इन्डियाबाट छ, बङ्गलादेश, मोरोको अनि अरब समथिङ, जे होस् हामी चाहिँ यहाँ मिक्स छ क्या, लाइक यो फ्लोर चाहिँ केटाकेटी मिक्स जेन्डर छ भनौँ न होइन। फर्स्टमा मलाई आउँदा चाहिँ थाहा थिएन कि होइन, अनि ल जस्तो भएको थियो, बट जर्मनी मलाई चाहिँ कम्पेरिटिभली सेफै लाग्छ। अनि प्लस यो त अब हाम्रो स्टुडेन्ट ओना भयो होइन, अनि सबै स्टुडेन्टहरू मात्र बस्न पाउँछ यहाँ चाहिँ, मान्छेहरू रेस्पेक्टफुलै छ, हामी चाहिँ डिसिप्लिनमै बसेछ होइन, अर्काको सामानहरू चलाउँदैन यता त्यता, अहिलेसम्म त्यस्तो चाहिँ केही भएको छैन। तर हामी त्यस्तो धेरै फ्रेन्डली चाहिँ छैन होइन, हाई हेलो यता त्यता भन्ने छ, तर हामी त्यस्तो फ्रेन्डली चाहिँ छैन। फ्रेन्डली भन्नाले त्यस्तो कम्युनिकेसन चाहिँ छैन, किनकि एक त सेड्युल पनि मिल्दैन है सबैको। अब यत्रो 15 जना बसे पनि हामी कहिले पनि किचन प्याक पनि हुँदैन कि मान्छे नै देखिँदैन। So I highly recommend Germany for Nepalese student होइन, बट ल्याङ्ग्वेज सिकेर आउनु अनि या जर्मनी आउनु पढ्न रमाइलो छ, राम्रो छ। पढाइ सँगसँगै you can travel so much होइन। जर्मनी पनि एकदम ब्युटिफुल कन्ट्री हो, लाइक डिफ्रेन्ट सिटीहरू कस्तो राम्रो राम्रो छ। म त्यस्तो धेरै त घुमेको छैन होइन, बट अनि वेलकमिङै छ। अब कति मान्छेहरूले चाहिँ रेसिस्ट हुन्छ जर्मनीको भनेको थियो होइन, बट मैले चाहिँ अहिलेसम्म चाहिँ फेस गरेको छैन। बट यस्तो पनि हुँदो रहेछ, लाइक डिफ्रेन्ट पार्ट र रिजन अनुसार पनि फरक पर्दो रहेछ होइन, सिटी अनुसार पनि फरक पर्छ। अब त्यही हो, जुन देशमा पनि राम्रो नराम्रो त भइ नै हाल्छ होइन, बट अरू देशमा गएर महँगो महँगो फी तिरेर पढ्नुभन्दा चाहिँ जर्मनीमा आएर पब्लिक युनिभर्सिटीमा चाहिँ पढ्दा चाहिँ एकदम बेस्ट हुन्छ जस्तो लाग्छ होइन। अब बस्न मन लागेन भने पढ्ने, जाने अर्को देश, नभए नेपाल फर्किने, जे गर्दा पनि भयो नि त होइन। सो आफ्नो काँधमा चाहिँ लोन चाहिँ हुँदैन भनौँ न, अनि स्टुडेन्ट लाइफ पनि रमाइलो हुन्छ। तर अर्को भनेको चाहिँ जर्मनीमा चाहिँ स्टुडेन्ट भिजामा हुँदा चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ डिपेन्डेन्ट ल्याउन चाहिँ अलिकति गाह्रो छ होइन। ल्याउन नमिल्ने चाहिँ होइन, ल्याउन मिल्छ, बट इजिली क्यानाडा अस्ट्रेलियाहरूको जस्तो इजी चाहिँ छैन। सर्टेन रिक्वायरमेन्टहरू छ कि लाइक स्यालेरी यति हुनुपर्छ अनि रुमको साइज यस्तो हुनुपर्छ यता त्यता। बट ब्याचलर्स पढ्नेलाई त गाह्रो नै हुन्छ, मास्टर्सको अलिक इजी हुन्छ, पिएचडीलाई चाहिँ इजी नै हुन्छ। सो एट the end होइन, म के भन्न चाहन्छु भने Germany can be a great destination स्टुडेन्टको लागि होइन, पढ्नको लागि। किनकि अब मेन यहाँको प्लस पोइन्ट भनेकै पब्लिक युनिभर्सिटीमा एजुकेसन फ्री हो होइन, अनि हामीले 20 आवर्स काम गरेर हाम्रो लिभिङ एक्सपेन्स चाहिँ म्यानेज गर्न सकिन्छ होइन, अलिअलि पैसा सेभ गर्न पनि सकिन्छ, डिपेन्ड्स अपन you तपाईँको लाइफस्टाइल अब कस्तो छ होइन, कसरी म्यानेज गर्नुहुन्छ भनेर। अनि यहाँ आएर पढ्नु, अब जर्मनीमा एजुकेसन अभियसली राम्रो नै छ होइन, अपर्च्युनिटिजहरू छ। मेन भनेको चाहिँ अब इन the long run चाहिँ तपाईँलाई जर्मन ल्याङ्ग्वेज चाहिँ चाहिन्छ होइन। नेपालबाटै A1 A2 B1 B2सम्म चाहिँ ल्याङ्ग्वेज सिकेर आउनु एकदम राम्रो। अनि तपाईँलाई अब ब्याचलर्स गर्न मन छैन, मास्टर्स गर्न मन छैन भने जर्मनी अस्बिल्डुङ गर्न जर्मनी आउनु, I highly recommend that Ausbildung। त्यहाँ चाहिँ लाइक तपाईँले एउटा स्किल सिक्ने हो, प्लस पढ्ने पनि हो, पढ्दै काम गर्दै गर्ने हो, अनि तपाईँलाई मन्थली एक्सपेन्स दिन्छ होइन। त्यो पढ्नुभयो भने चाहिँ तपाईँको फ्युचर सेट जस्तै हो कि लाइक पढिसकेपछि काम पनि पाइहाल्छ, तपाईँले एउटा स्किल सिक्नुहुन्छ होइन। So I think this is all, welcome to Germany. So I think होइन this is all. अब जुनै देशमा पनि राम्रो र नराम्रो पक्ष त भइ नै हाल्छ, it depends तपाईँलाई चाहिँ के चाहिएको छ, आफ्नो फ्युचर गोल, आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ you can decide होइन। अनि आउँदाखेरि धेरै एक्सपेक्टेसन राखेर नआउनु, अनि plus I'm ready for new challenges, new beginnings, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किन्छु भनेर आउनु होइन। लाइक अर्को देशमा आएर पढ्न, नेभिगेट गर्न रमाइलो नै हुन्छ कि, अब नरमाइलो पनि हुन्छ, अब घरबाट टाढा होइन, अब हामी नेपालमा कहिले केही गरेको हुँदैन, यहाँ आएर सबै थोक म्यानेज गर्नुपर्छ, अनि यता त्यता गाह्रो नै हुन्छ। But also the positive side, तपाईँसँग अ लट अफ एक्सपिरियन्स हुन्छ। So yeah, thank you for having me. अनि if you have अझै क्वेसन्स होइन, you can ask, I am ready to answer. So I think this is all होइन। अरू केही क्वेसन भए कमेन्ट गर्न सक्नुहुन्छ होइन, I can answer that. Plus म पनि अब भर्खर आयो भने त मसँग पनि त्यस्तो धेरै एक्सपिरियन्स चाहिँ छैन होइन। अब मैले जे जति देखेँ त्यही अनुसार चाहिँ मैले मेरो एक्सपिरियन्स सेयर गरेको हो। अनि प्लस कति कुराहरू त मैले नोटिसै गरेर रहेनछु कि होइन। म आउँदाखेरि चाहिँ विदाउट एनी एक्सपेक्टेसन केही नसोचिकन आएको हो होइन। मलाई जर्मनी कस्तो थियो पनि थाहा थिएन। मेरो साथी थियो, उसले अँ राम्रो छ आइज, राम्रो छ आइज त भनेको होइन उसले जे। So I think this is all. तपाईँहरूसँग अझै केही कुरा क्वेसनहरू भए चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन, I can answer that. अनि मैले पनि यो सबै कुराहरू चाहिँ आफ्नो एक्सपिरियन्सबाट बताएको होइन। अरू अब डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट एक्सपिरियन्स हुनसक्छ अनि डिफ्रेन्ट पर्सपेक्टिभ पनि हुनसक्छ होइन। म आएको त्यस्तो धेरै पनि भएको छैन, एक वर्ष जस्तो भयो होइन। अझै कति कुरा त मैले एक्सपिरियन्स गर्न बाँकी नै छ, बट एभ्री कन्ट्रीको गुड एन्ड ब्याड साइड हुन्छ होइन। आउँदाखेरि लाइक हुन्छ नि केही नसोची आउने हो क्या, ल I'm ready for new challenge भनेर आउने हो होइन। अनि इम्ब्रेस एक्सप्लोर गर्दै जाने हो कि, त्यो भयो भने चाहिँ रमाइलो हुन्छ कि ए यहाँ त यस्तो रहेछ भन्ने। तर हुन त आजकल अब हाम्रो इन्टरनेटको जमाना छ नि त है, सबै थोक सबै देखिरहेको हुन्छ। अनि यता आउँदा पनि त्यस्तो केही नलाग्ने कि, मैले त त्यस्तो धेरै नोटिसै गरेको थिइनँ कि डिफ्रेन्सहरू पनि, यहाँको सिस्टम यस्तै हो, ए यस्तो रहेछ उस्तो रहेछ भन्ने लागिरहेको थियो कि होइन। म आउँदाखेरि त केही नसोचिकन आएको, लाइक मलाई गिसेन कहाँ छ पनि थाहा थिएन, लाइक जर्मनी कस्तो छ पनि थाहा छैन होइन। मेरो चाहिँ साथी थियो, अनि सो मैले त्यस्तो धेरै रिसर्च पनि गरेन कि, अब साथी पहिलेदेखि नै बसिरहेको थियो नि त होइन। अनि फर्स्टमा आउँदाखेरि उसैले हेल्प गर्यो, यता त्यता ल्याइदियो ओऱ्यो होइन। अनि फर्स्टमा आउँदा त जे कुरा पनि नयाँ नयाँ जस्तो लागेको थियो नि त होइन। तर अब उसले भनिदिएपछि चाहिँ मलाई चाहिँ त्यही भएर त्यस्तो गाह्रो पनि भएन जस्तो लाग्यो। मैले त्यस्तो धेरै कुराहरू नोटिस पनि गरेन जस्तो लाग्यो कि, हेल्प गरिदिने मान्छे थियो नि त। बट या जर्मनी आउनु राम्रो छ, जर्मनी नराम्रो छैन, नराम्रो छ भन्दिनँ म चाहिँ होइन। So thank you for having me and bye bye.